यही कार्तिक 29 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र मिस्टर नेपाल फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 5 दिन पार गर्नुभएको छ। यो फिल्मले 5 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। नेपाली कथानक चलचित्र मिस्टर नेपाल फिल्म यही कार्तिक 29 गतेबाट देशभर रिलिज भइसकेको छ भने यो फिल्मलाई निर्माण गरेका छन् प्रेमराज दाहालले भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् देव भूषालले। त्यसैगरी यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ भुवन केसी, सरोज खनाल, रिमा विश्वकर्मा, कमलमणि नेपाल आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि आइरहेको छ भने फिल्मले एकदमै धेरै हलहरू र सोहरू पनि पाइरहेको छ। तर पनि फिल्मले सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। मिस्टर नेपाल फिल्म यही कार्तिक 29 गतेबाट देशभर रिलिज भएको भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 5 दिन पार गरिरहेको छ। आजको दिनसम्म आइपुग्दाखेरि यो फिल्मले लगभग 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यस फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने, त्यसै गरी यो फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्मले यतिखेर एकदमै कमजोर बक्स अफिस कलेक्सन गरिरहेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूले अहिलेसम्म नि मिस्टर नेपाल फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।